आफ्नो मौलिक खानाको बारेमा थोरै भनिदिनुहोस् न मेरो लिसनर्सलाई।
हजुर, हाम्रो किराँती कल्चर भनेको चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ प्रकृति प्रेमी टाइपको, प्रकृति छेउमा खोला जङ्गल छेउछाउ होइन, त्यस्तोमा बस्ने बसिआएको भनौँ न। अहिले चाहिँ अब माइग्रेसन यताउता भयो। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो रक्सी भनौँ न, हामी आराखा भन्छौँ हाम्रो चाम्लिङ भाषाबाट, यो चाहिने नै चाहिने, अब मर्दा पनि चाहिने, जन्मिँदा पनि चाहिने, बिहेमा पनि चाहिने, पूजा गर्दा पनि चाहिने। अनि मासु अब यो लोकल कुखुरा भयो, हाम्रो पूजामा चढाउनु पर्छ क्या हाम्रो एन्सेस्टरलाई। अब हाम्रो अनि सिकारी पूजा भन्छ, सिकारी पूजा हामी पितृको भोलिपल्ट गर्छौँ बाबाले। त्यति बेला चाहिँ अब हामीले चाहिँ त्यसमा अब जे एभाइलेबल छ हुन्छ नि वरिपरि, त्यसलाई नै युज गर्ने। अनि इभन मसलाहरू पनि नलगाई, त्यो हाम्रो त्यो त्यसै के अरे मसलाहरू लगाएर पकाएको भन्दा पनि त्यो कुखुराको जस्तै खुट्टा होइन, अनि पखेटाहरू चाहिँ हाम्रो त्यो प्रसादको लागि पोल्छौँ क्या, ओपन चारकोलमा पोल्छौँ क्या, जस्ट केही पनि नुन पनि नलगाई, तर त्यो टेस्ट गर्दाखेरि यति मिठो चखिलो क्या। अनि म अचम्मै पर्थेँ कि यो कसरी भइरहेछ, मसला लगाउँदा पनि अब त्यो टेस्टले जित्छ क्या। अनि त्यही अब हाम्रो चाहिँ अनि हामीले चाहिँ अब त्यही दुना टपरा जे फरेस्टमा एभाइलेबल हुन्छ, जस्तै भोर्लाको पात, अब भोर्लाको पात भन्ने हुन्छ, ठ्याक्कै लङ्सको सेपमा हुन्छ क्या, त्यो चाहिँ हामीले त्यसको टपराहरू बनाएर शुद्ध मान्छौँ क्या हामी चाहिँ त्यसलाई। अनि हाम्रो यो मैले लगाइरहेको छु नि यो, यसमा चाहिँ रक्सी हालेर अनि चढाउँछौँ कि, गडलाई चढाउँछौँ। अनि हाम्रो फुड चाहिँ सिम्पल छ, जस्ट जिरो वेस्ट टाइपको। अब जस्तै हाम्रो नेवार समुदायले बफलाई आइटम आइटम बनाउनुहुन्छ नि, त्यस्तै हाम्रो पोर्क पनि, हाम्रो मेन पोर्क खान्छौँ। अनि पोर्कलाई चाहिँ आन्द्राको अर्कै डिस हुन्छ, अब कान अर्कै, खुट्टाको अचारहरू बनाएर खान्छ अर्कै, ओकबिरे हालेर। अनि भनौँ न कसैलाई अब के अरे खुट्टाको सुपहरू बनाएर, त्यो जिरो वेस्टेज क्या। अब एभाइलेबल पहिला, अहिले पो छ, पहिला त हुँदैन थियो नि त। एउटा सुँगुर पाल्थ्यो, बिहेको लागि पाल्थ्यो कि अब होइन, केहीको अब काज क्रिया हुन्छ नि, त्यस्तोमा पनि हाम्रो चाहिन्छ क्या। फेरि हाम्रो चाहिँ चोखिँदा चाहिन्छ क्या, हाम्रो चाहिँ कोही खस्नुभयो भने चोखिँदाखेरि अनि मिटहरू लास्टको दिनमा चोखामा त्यसरी चोखिन्छौँ क्या हाम्रो चाहिँ। अनि त्यही आफूलाई यो कल्चरमा अब जन्म लिएर मलाई पनि यही कल्चर अब थुप्रै छन्, अब कोही कसैले अब हुन्छ नि, अब हाम्रो साकेला डान्स हुन्छ, अब आफ्नो कल्चर जोगाउनुको लागि भइरहेको हुन्छ, नेपालैभरि हाम्रो उँभौली उँधौली भइरहेको हुन्छ। अब मलाई चाहिँ खानामा छ, अब मैले पनि त मेरो समुदायलाई त केही गर्नु सकौँ न, केही गर्नु सकौँ। अब मैले तिते नै अब अलिकति भए पनि तिते नै मान्छे एक दुईजनालाई नलेज अलिकति बढाइदिउँ भने त्यो मेरो लागि चाहिँ ठुलो सौभाग्य टाइपको हुनेछ भनेर। अनि यसरी नै अब यो ठ्याक्कै मौका पनि मिल्यो, प्लेटफर्म पनि पाएँ, सेफ नेपाल प्लेटफर्म। अनि त्यसमा यस देखाएर चाहिँ अब मेरो कन्ट्रिब्युट गरेको भनौँ न कल्चरलाई। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एकदम हाम्रो जति त्यो बिहेकोदेखि लिएर सबै चिज चाहिँ अलिक अनौठो हुन्छ नि, अनौठो अलिक मान्छेहरूलाई थाहा छैन क्या, धेरै कुराहरू थाहा छैन। अब मलाई पनि त, म पनि फेरि अब त्यो सायद म हाम्रो पाहाडतिर जहाँ हाम्रो मूल घरहरू छ त्यता जन्मेको भए झन् अझै थाहा हुन्थ्यो होला। मलाई पनि कति थाहा छैन। म पनि मेरो बोजूदेखि लिएर अङ्कलहरू होइन, वरिपरि अब जति हामी छौँ नि नजिकै, उहाँहरूसँगै सिक्दै। अब हाम्रो पितृहरू हुन्छ, त्यति बेला गएर हेर्ने होइन, अब हामीले सेक्रिफाइस गर्नुपर्छ क्या त्यो लोकल कुखुरालाई। त्योहरू अचम्मै लाग्छ। अब अरूहरू चाहिँ अब पूजाहरू गर्दाखेरि होइन एकदम उ गर्नुहुन्छ नि त, त्यस्तो चलाउनु हुँदैन, हाम्रो चाहिँ अर्कै छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.